यही मङ्सिर 14 गते कास्की क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा र मुलुकका अन्य स्थानमा प्रदेश स्थानीय तहको उपनिर्वाचन हुँदैछ। आज हामीसँग आउँदै गरेको चुनावी सन्दर्भलाई लिएर एकजना उम्मेद्वार हुनुहुन्छ। कास्की क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उम्मेद्वार बन्नुभएकी महिला नेता विद्या भट्टराई हुनुहुन्छ। यहाँलाई ढोरपाटनको संवादमा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँलाई स्वागत छ।
धन्यवाद।
बधाई पनि र अग्रिम शुभकामना पनि दिन चाहन्छु।
हजुर, धन्यवाद।
अहिले चुनावी माहौल तातिँदै गएको अवस्था छ, व्यस्तता पनि बढ्दै गएको छ
हजुर,
र प्रचार प्रसार कस्तो किसिमबाट भइरहेको छ?
अहिले हामी घर दैलोमा छौँ, जनतासँग घर घरमा गएर भेटघाट गरिरहेको छौँ।
हजुर, बिचमा केही त्यस्तो बाधा अडचन व्यवधानहरू होइन, आरोप प्रत्यारोपका कुराहरू विपक्षीबाट त्यस्तो केही भएको छ?
हामी घर दैलोमा गइरहेछौँ, कोण सभामा आफ्नो कुराहरू राखिरहेछौँ।
हजुर हजुर,
कोण सभामा हामीले हाम्रा कुराहरू राख्दा कसैलाई आरोप लगाएका छैनौँ, प्रत्यारोपमा गएका छैनौँ। त्यसकारण अरूले पनि लाउनु भएको छैन भन्ने मलाई लाग्छ। हामीले लगाएको भए उहाँहरूले लाउनुहुन्थ्यो, कसैले लाउनु भयो भने अब हामीले लगाएका छैनौँ, त्यसकारण त्यति धेरै थाहा भएको छैन।
त्यस्तो केही सामना गर्नु परेको अवस्था छैन विपक्षीको आरोप?
हजुर, छैन, छैन, किनभने यो निर्वाचन फरक हिसाबले, कास्कीको उपनिर्वाचन फरक हिसाबले भएको कारण पनि
हजुर हजुर, फरक भन्नाले कस्तो खालको फरक?
रविन्द्र अधिकारीको पर्यटन मन्त्री, नागरिक उड्डयन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइरहेको अवस्थामा, उहाँ काममा खटिरहनु भएको अवस्थामा, देशको काम गरिरहनु भएको अवस्थामा उहाँको जुन दुर्घटना भयो, त्यसले जुन एउटा हाम्रो त्यो निर्वाचन गर्नुपर्ने अवस्था निर्माण गर्यो, त्यो भएको कारणले यहाँका जनताले अत्यन्त माया गर्ने मान्छे, तिन तिन पटक जनताले यहाँबाट उहाँलाई विजय गराएर पठाउनु भएको, त्यो निर्वाचनको मात्रै सम्बन्ध थिएन, चुनावको मात्रै सम्बन्ध थिएन, जनतासँग एउटा मनमुटुसँग उहाँ जोडिनु भएको थियो।
हजुर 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 हजुर
त्यो कारणले पनि उहाँको अभाव जनताले बेहोरिरहेको अवस्थामा भएको निर्वाचन भएको भएर यहाँ जनताहरू अत्यन्त एक खालको उहाँप्रतिको संवेदना भनौँ वा उहाँप्रतिको माया, उहाँप्रतिको सम्मानका कारण अहिले केही बोलिरहनु भएको छैन। यस्तो केही हामीप्रति कुनै गुनासो व्यक्त गरिरहनु भएको छैन।
हजुर। नेपाली महिलाहरूले वर्षौँदेखि विभिन्न खालका विभेद, थिचोमिचो, हिंसा सहँदै आइरहेको अवस्था छ। संविधानले पनि समावेशी सिद्धान्तलाई अङ्गीकार गर्दै धेरै महिलाहरूलाई अहिले नेतृत्वमा पुर्याएको अवस्था पनि छ। यहाँहरू जस्ता नेतृत्व तहमा रहेका महिलाहरूले आम महिलाहरूका तमाम समस्याहरू, मुद्दाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ?
यस्तो तपाईँ जस्तो महिलाहरू अहिले पनि हाम्रो संविधानले अब लैङ्गिक हिसाबले विभेद छैन, सबै लिङ्ग, धर्म, संस्कृति, जात जाति, वर्ग सबै समान हो भनेर व्याख्या गरेको छ।
हजुर हजुर
तर व्यवहारमा चाहिँ असमानताहरू बाँकी छन्। र मलाई के लाग्छ भने अहिले हामीले देखिरहेछौँ महिलाहरूको बलात्कारका घटना, हिंसाका घटनाहरू आइरहेका छन्।
हजुर,
हिजोसम्म के थियो भने महिलाहरूले आफूले हिंसा खेपेर बसिरहँदा पनि, हिंसामा रहिरहँदा पनि उहाँहरूले हिंसामा परियो भन्ने खालको अभिव्यक्तिहरू आउँदैन थियो।
हजुर,
त्यो किन भन्दा हिजो हामीसँग हाम्रो न संविधानमा त त्यो व्यवस्था थियो, न कानुनमा त त्यो व्यवस्था थियो। अहिले अब तपाईँ हिंसामा परेका महिलाहरूलाई हाम्रो महानगरपालिका अन्तर्गत पनि होइन न्यायिक प्रणाली छ, त्यसले पनि न्यायिक समिति छ, त्यसले पनि समाधान गरिरहेछ।
न्यायिक समिति। हजुर
भनेपछि अब जब राज्य बलियो हुँदै जान्छ त्यसपछि महिलाका मुद्दाहरू पनि समेटिँदै जान्छन्।
हजुर
त्यही भएर मलाई के लाग्छ भने लोकतन्त्र, समावेशी राज्य मात्र होइन, समाजवाद उन्मुख राज्यको हामी परिकल्पना गर्दैछौँ भने महिलाहरूमाथि रहेको विभेद, महिलाहरूमाथि रहेको हिंसा स्वाभाविक रूपमा समाधान हुँदै जानुपर्छ। र अहिले हामी न्यायिक प्रणालीबाट त्यो सुरु गर्दैछौँ र त्यो सँगसँगै महिलाहरू आत्मनिर्भर नभइकन त्यो सम्भव छैन। तपाईँ किनभने जबसम्म सामाजिक सोचमा नै परिवर्तन आउँदैन त्यति बेलासम्म हामीले सामान्य सामाजिक प्रक्रियाहरूले मात्र त्यसलाई हल गर्न सक्दैन। त्यसकारण मलाई के लाग्छ भने महिलाहरू आत्मनिर्भर हुनुपर्छ। महिलाहरू पनि अरू नागरिक बराबर, संविधानले नागरिक बराबर हो भन्यो, तर समाजमा अहिले पनि महिला र पुरुष भन्ने कुरा दर्जामा विभाजित छ।
हजुर
त्यसले गर्दा महिलाको दर्जा अब दर्जा छैन, महिला र पुरुष समान हो भन्ने अवधारणाहरू विकास हुँदैछ। त्यो अवधारणाहरूले समानतातर्फ उन्मुख गर्छ र राज्यका तपाईँ नीतिगत कुराहरूले पनि अब महिलाहरूलाई समान हिसाबले लाँदैछ। त्यसमा पहिलो कुरा त अहिले जस्तो राज्यले के भनेको छ भने खास गरी हाम्रो संविधानले 33% महिलाको सहभागिता अब चाहिँ राज्य निर्माणको प्रक्रियामा सुरु गर्नुपर्छ भनेर सुरु भएको छ। त्यो मात्र होइन, तपाईँ सामान्य पोस्टहरूमा नै होइन, पदहरूमा नै राष्ट्रपति उपराष्ट्रपतिको पदमा नै होइन महिला वा पुरुष भन्ने हिसाबले भएको छ।
भन्ने छ, संवैधानिक व्यवस्था छ।
हजुर, संवैधानिक व्यवस्था छ। मेयर उपमेयरको हकमा पनि त्यो सुरु भएको छ। भनेपछि महिलाहरूको राजनीतिक सहभागिताका प्रक्रियाहरू अगाडि बढे, जसले गर्दा अब महिलाहरूले हामी पनि यो राज्यका नागरिक हौँ भन्ने कुरा चाहिँ बुझ्न थालेको देखिन्छ। तर घरभित्र धेरै विभेदहरू बाँकी छन्। तपाईँ समुदायमा जाँदाखेरि महिला र पुरुषको दर्जालाई हेर्ने दृष्टिकोणहरू भिन्न छन्। भनेपछि हामीले गर्नुपर्ने काम अझै बाँकी छ र त्यो कति बेला मात्रै सम्भव हुन्छ भन्दा महिला जब आत्मनिर्भर हुन्छ, महिलाले जब चाहिँ तपाईँ उसले आफूले उसँग सिप, प्रविधि र ज्ञान हुन्छ, त्यो तिनवटा कुरा महिलासँग भयो भने ऊ हरेक विभेदसँग, हरेक हिंसासँग जुझ्न सक्छ भन्ने मलाई लाग्छ। र उसले अनि मात्रै उसले चाहिँ न्यायिक प्रणालीमा गएर आफूलाई न्याय लिन सक्ने होइन, एउटा सामाजिक न्यायलाई अवलम्बन गर्न सक्ने हुन सक्छ भन्ने मलाई लाग्छ।
हजुर। नेता रविन्द्र अधिकारीको दुखद निधन पश्चात उपनिर्वाचन हुँदैछ अहिले होइन? तपाईँ उहाँको पत्नीको नाताले उठ्न पाउनुपर्ने पहिलो हक पनि हो होइन, र उठ्नु पनि भएको छ। चुनावको मुखैमा यहाँ पनि आक्रामक रूपमा देखिनु पर्ने विपक्षीहरूले लगाएका आरोपहरू जस्तो एनसेल, व्हाइट बडी आदि छन् नि, यसलाई चाहिँ यहाँले कसरी प्रतिरक्षा गर्नुहुन्छ?
मैले त्यो प्रतिरक्षा गर्नुपर्ने कुरा भनेरै लिएको छैन, किनभने एउटा त तपाईँ मैले पार्टीले त्यसको उत्तर दिइसकेको छ, अर्को प्रधानमन्त्रीले स्पष्ट रूपमा होइन रविन्द्रको कुनै दोष छैन भनेर पटक पटक बोलिसक्नु भएको छ।
हजुर।
हाम्रो रविन्द्र अधिकारी प्रतिष्ठानको कार्यक्रममा प्रधानमन्त्रीले सिङ्गो समुदाय जनसमुदायले थाहा पाउने गरी होइन घोषणा गर्नुभएको छ कि रविन्द्र अधिकारी कुनै हिसाबले दोषी छैन। त्यो मात्रै होइन, तपाईँ यदि हिजो संवैधानिक समिति जुन हाम्रो के अरे संवैधानिक समितिले जुन आयोग बनाएर के अरे काम गर्यो र उसले जुन एउटा प्रतिवेदन बनायो, त्यो प्रतिवेदन त आखिर एउटा विधायकहरूले बनाएको प्रतिवेदन पनि त मानिएन नि त।
हजुर।
भन्नुको मतलब के हो भने त्यो चाहिँ एक प्रकारको आरोप थियो, त्यो आरोप राजनीतिक आरोप थियो र त्यो आरोप रविन्द्रमाथि लागेको आरोप मिथ्या हो भन्ने कुरा त पुष्टि भइसकेको छ नि। भनेपछि यो के भन्दा हामीले आरोपका लागि आरोप लगाएका छौँ होइन, यसको कुनै जस्टिफिकेसन गर्ने आधारहरू छैनन्, तर पनि विपक्षीले आरोप लगाइरहेछ। तर काम सुरु भयो कहिलेबाट? त्यति बेला को थियो?
धेरै अगाडिबाट।
त्यति बेलाको प्रधानमन्त्री को थियो? त्यति बेलाको पर्यटन मन्त्री को थियो? त्यसको खोजी गर्नु पर्यो।
हजुर।
अनि तपाईँ अगाडि पनि कतिपय प्रमाणहरू जुटिसकेका छन् नि त होइन, कसका बेलामा निर्णयहरू भए भन्ने कुराहरू।
हजुर। यहाँ त अब बिना प्रमाण पनि आरोप लगाउने खालको त्यो प्रचलन छ नि त।
हजुर हजुर, त्यो भएर मलाई के लाग्छ भने आरोपका लागि आरोप लगाउनु भन्दा पनि खोजी गरौँ, खोजी गरौँ।
हजुर।
किन नभने त रविन्द्र अधिकारी दिउँसो छौन्जेरलाई इस्यु बनाउने, अनि रविन्द्र अधिकारीको होइन जब दुःखद घटना घट्यो त्यसपछि त फेरि बिचमा त केही पनि कुराहरू उठेनन्, अनि अहिले तपाईँ निर्वाचनमा आएर फेरि त्यसलाई इस्यु बनाउने,
हजुर। हजुर। यो एक खालको नियोजित जस्तो,
यो राजनीतिक रूपमा गरिएको नियोजित प्रहार हो।
नियोजित प्रहार। हजुर।
त्यसका एजेन्डा छैन कसैसँग पनि, बिना एजेन्डा हामी चुनावमा जान्छौँ।
बिना एजेन्डा।
हामीलाई यति मात्रै छ कि निर्वाचन जसरी पनि जित्नु छ, अनि त्यो जित्नका लागि अर्कोलाई प्रहार गर्ने, आरोप लगाउने र म ठिक छु भन्ने प्रचलन छ कि।
जित्नु छ।
र आज त्यो कुरा आम तपाईँ युवाहरूलाई सोध्नुहोस् त, युवा किन निराश छ राजनीतिबाट? हामी एजेन्डा दिन सक्दैनौँ, उनीहरूका इस्युहरूमा हामी जान सक्दैनौँ, जसका कारण युवा आज राजनीतिसँग के भइरहेछ, निराश भइरहेछ। हामी नीतिगत समस्या के हो भन्ने कुरामा प्रवेश गर्नै चाहँदैनौँ, हामी व्यक्तिगत कुराहरू गरेर अर्कोभन्दा ठिक हुन चाहन्छौँ। यसले कहिले पनि राजनीतिक चरित्र विकास गर्न सक्दैन। त्यसले मैले के ठान्छु भने यस्ता आरोप प्रत्यारोप म अरूलाई पनि लाउँदिनँ र अरूले लाउने हो भने प्रमाणसहित उभिनुपर्छ। त्यति बेला दोषी छ भने दोषीलाई कारवाही गर्नका लागि म सधैँ के हुन्छु, तत्पर हुन्छु।
जस्तै यहाँले अघि एजेन्डाको कुरा पनि उठाउनु भयो होइन, यहाँको निर्वाचन क्षेत्रमा युवाहरूलाई, महिलाहरूलाई गर्ने त्यस्तो खालको कुनै एजेन्डा अथवा रविन्द्र अधिकारीज्यूले जुन उठाउनु, जुन सपना सोच्नु भएको थियो, सपना चाहिँ बुन्नु भएको थियो होइन, एउटा समृद्ध नेपालको सपना, उहाँको सपनालाई कसरी पुरा गर्ने तपाईँसँग कस्तो खालको सोच, कस्तो खालको भिजन छ त?
हजुर हजुर, हामीले 5 वर्ष अगाडि नै हामीसँग घोषणापत्र छ।
हजुर।
त्यो घोषणापत्रमा सबभन्दा पहिला त पोखरालाई एउटा सुन्दर पर्यटकीय गन्तव्य बनाउने होइन, एउटा उत्कृष्ट सहर बनाउने भन्ने योजनाहरू त्यहाँ समावेश गरिएको छ। त्यो मात्रै होइन, जस्तो रविन्द्रजीको एकदमै ठुलो सपना भनौँ वा उहाँको एकदमै ठुलो चाहना भनेको पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, त्यो चाहिँ तपाईँ बनाउनेदेखि लिएर त्यसको जग्गा अधिग्रहण गर्नेदेखि लिएर उहाँकै बेलामा काम चाहिँ एकदमै गतिमा अगाडि बढेको थियो होइन।
हजुर। हजुर, जुन बन्दैछ, छिट्टै पुरा पनि हुन्छ। हजुर हजुर हजुर
र त्यो अब समय सीमाभित्र सकेर त्यो एउटा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थललाई सुरुवात गर्न सकियो भने त्यो उहाँको ठुलो चाहना पुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो उहाँको एउटा महत्त्वपूर्ण कार्यभार पनि थियो र त्यो कार्यभार पुरा गर्न मैले बारम्बार भनेको छु, म चाहिँ तत्परताका साथ लाग्नेछु होइन, पहिलो कुरा।
हजुर,
दोस्रो कुरा भनेको उहाँको अर्को सपना के थियो भने पोखरालाई अरू क्षेत्रसँग जोड्नुपर्छ होइन, कनेक्टिभिटीको कुरा उहाँ जहिले पनि गर्नुहुन्थ्यो।
कनेक्टिभिटी।
त्यसले गर्दाखेरि पोखराको रिङ रोडको कुरा होस् वा तपाईँ पोखरा र स्याङ्जासँग जोड्ने कुरा होस् वा पोखरा र तनहुँ, कास्की र तनहुँलाई जोड्ने कुरा होस्, यी रिङ रोड निर्माण गरी यो कास्कीलाई नै एउटा सबैतिरको गन्तव्य क्षेत्रको रूपमा अगाडि बढाउने, किनकि कास्कीमा ताल छ होइन, कास्कीमा तपाईँ प्राकृतिक रूपमा सौन्दर्य उन्मुख क्षेत्र हो यो, त्यो कारणले गर्दा त्यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा भौतिक पूर्वाधारको विकास गर्दै अनि यसलाई चाहिँ कनेक्टिभिटीको रूपमा अगाडि बढाउनुपर्छ भन्ने उहाँको जुन मान्यता थियो त्यो तपाईँ उसमा मात्रै थिएन, कास्की र स्याङ्जा, कास्की र तनहुँ मात्रै थिएन, चाइना र नेपालसँग जोड्ने होइन, जस्तो कोरला राजमार्गको निर्माणमा पनि उहाँको ठुलो भूमिका छ।
हजुर भौतिक पूर्वाधारहरूको तयारी।
विकास समितिमा हुँदा उहाँले तपाईँ नाकाबन्दी चलिरहेको बेलामा उहाँले चाहिँ ठुलो त्यति बेला भूमिका खेल्नुभयो भनेपछि उहाँको त्यो जुन कनेक्टिभिटी, हजुर, निरीक्षण गर्न होइन, उहाँको त्यसमा अग्रसरता देखाउनु भनेपछि त्यो उहाँको अग्रसरता, त्यो उहाँको योजनालाई चाहिँ हामी भोलिका दिनमा पनि बाँकी रहेका कामहरू सम्पन्न गर्नका लागि लाग्नेछौँ।
निरीक्षण गर्न लगायतको काममा अग्रसरता देखाउनु।
अहिले खास गरी दुई तिनवटा कुरा होइन, एउटा तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा, अर्को राजमार्ग निर्माणका कुराहरू, त्यसपछि अर्को भनेको चाहिँ पोखरालाई उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने कुरा। यो तिनवटा कुरामा चाहिँ मेरो भूमिका पनि पुनः हुनेछ भन्ने म चाहिँ मलाई लागिरहेको छ, म त्यसमा क्रियाशील हुन्छु भन्ने मैले ठानेको छु।
हजुर, अहिले चाहिँ अब चुनाव पनि एउटा खर्चिलो होइन, विकृति उन्मुख पनि हुँदै गएको अवस्था छ।
हजुर,
यहाँले पनि यो महसुस गर्नुभएकै कुरा हो होइन? कम खर्चिलो र एकदम पारदर्शी ढङ्गले यो चुनावलाई सम्पन्न गराउनलाई के गर्नुपर्छ, यहाँको कस्तो किसिमको अहिले के खालको योगदान छ त?
अब यो चुनाव, यो उपनिर्वाचनको कुरा गर्नुहुन्छ भने अहिले हामी अलिक फरक खालको अवस्थाबाट गएको छौँ भन्ने लाग्छ मलाई। एउटा त उम्मेदवारीमै भयो, पार्टीले सर्वसम्मत निर्णय गर्यो होइन, अनि तपाईँ सर्वसम्मत सिफारिस भयो, सर्वसम्मत निर्णय भयो, त्यहाँ कुनै विवाद भएन होइन, चलखेल भएन।
हजुर हजुर, निर्णय भयो, चलखेल भएन।
त्यहीँबाटै के हो भन्दा यो चाहिँ पार्टीको निर्वाचन हो, हामी सबै अहिले जुट्नुपर्छ। अनि र यो चाहिँ रविन्द्र अधिकारीको अभावमा उहाँको चाहिँ उहाँको अभावपछि पूर्ति गर्न गरेको निर्वाचन हो भन्ने एउटा खालको म्यासेज यसले दिएको छ भन्ने लाग्छ मलाई। त्यसकारण हाम्रो चुनाव त्यस्तो खर्चिलो छैन। साथीहरूले आफ्नै हिसाबले चाहिँ स्रोतहरू खोजेर होइन, पार्टीले आफ्नै हिसाबले सरसहयोग गरेर हामीले चाहिँ उही बिहान घर दैलो साथीहरू आफ्नै खर्च गरेर आउनुहुन्छ, घर दैलोमा समावेश हुनुहुन्छ, त्यसपछि खाना खाने सँगै खान्छौँ, अरू खर्च पहिलाको जस्तो मोटरसाइकलमा तेल हाल्ने होइन, अरू व्यक्ति व्यक्तिलाई भनौँ न पैसा दिनुपर्ने त्यस्तो खालको हाम्रो अहिले यो चुनावमा छैन। यो निर्वाचन मितव्ययी होइन र सबैको परस्पर सहयोगबाट चलिरहेछ र पार्टीले पुरै यसमा उत्तरदायी भएर आफ्नो भूमिका खेलिरहेछ।
हजुर, अब यस्तो व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो होइन, यो समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, म पनि आभार व्यक्त गर्न चाहन्छु।
आज हामीसँग हुनुहुन्थ्यो कास्की क्षेत्र नम्बर 2 को नेपाल कम्युनिस्ट पार्टी नेकपाको उम्मेद्वार महिला नेता विद्या भट्टराई। भयो।
हस् ल, धन्यवाद।